एउटा सामाजिक तपाईँ माननीय भनेको त माननीय तपाईँ हुनुभयो के को लागि भन्दा देशको लागि, देशवासीको लागि। ती देश र देशवासीलाई सम्झिनु भएदेखि यो मारकाटमा तपाईँ जानुहुन्न थियो होला भने यस कारणले अलिकति
यस्तो हो मन्त्रीज्यू, म मारकाटमा पनि थिएन, मारकाटको गर्ने व्यक्ति पनि होइन। म मारकाटलाई म्याक्सिमम् रोक्ने प्रयत्न पनि मैले गरेको हो। म त आजसम्म एउटा कुखुरा नकाटेको मान्छे। त्यो टिकापुर घटना भनेको कथा एउटा भयो, पटकथा अर्कै बनाइयो, फिल्म अर्कै बनाइयो। जे भनिएको छ, जे मुद्दाको मिसिलमा लेखिएको छ, त्यो केही पनि होइन, त्यो आरोप हो। त्यो आरोपमा पनि, त्यो आरोप लगाउँदाखेरि पनि के लेखाएको छ त भन्दा रेशम चौधरी घटनास्थलभन्दा 19 किलोमिटर पर थियो। मारकाटको राजनीति हामीले गरेका होइनौँ मन्त्रीजी। अनि त्यो कस्तो हुँदो रहेछ भने आजभोलि त्यो एउटा सामान्य भिड भयो भने त्यसमा अवसर छोप्ने मान्छेहरू हुँदा रहेछन्, होइन? र फेरि त तपाईँ अब त्यत्रो आफै पनि 36 सालको मन्त्री, होइन? राजनीति ग्राफमा हुन्छ। हेर्नुहोस्, म हजुरलाई भन्छु, म इन्डियामा थिएँ, एउटा विद्वानले मलाई के भन्यो भने, यो अब यो भन्न हुने कुरा हो नहो मलाई थाहा छैन, तर म चाहिँ भनिदिन्छु आज, के अरे तपाईँको समक्ष जो आएको छु, होइन? एउटा मान्छेले के भन्यो भने, रेशमजी तिम्रो नेपालमा दरबार हत्याकाण्ड हुन्छ, वीरेन्द्रको वंशनाश हुन्छ भन्ने कुरा तिमीले कहिले सुन्यौ भन्थ्यो कि। मैले भने म त सानसानो हुँदाखेरि एक पृथ्वीनारायण शाहको 11 पुस्ता सारा उसको वंश नै विनाश हुन्छ भनेर सुनेको थिएँ। अनि गुरु गोरखनाथको के अरे श्रापले भन्ने खालको कुरा आफूले जे सुनेको थिएँ त्यो भने। त्यो सुन्दा कति वर्षको थिइस् भन्यो, म जति बेला जान्ने थिएँ त्यति बेला नै यो कुरा सुने। अनि भयो कहिले भन्दाखेरि जुन बेला म झन्डै झन्डै चाहिँ 25-26 वर्षको के अरे मान्छे थिएँ, होइन, त्यति बेला भयो भनेर भने। देखिस् त, जुन कुरा हुने हुन्छ नि, त्यो गर्ने मान्छेले त्यो कुराको पहिले योजना बनाएको हुन्छ, होइन? अब टिकापुर घटनामा थारूलाई जुन आरोप लगाइयो मन्त्रीज्यू, त्यो सबैलाई पाप लाग्छ, होइन? टिकापुर घटना कुनै बन्द कोठाभित्र भए होइन मन्त्रीज्यू, खुला चाहिँ जो मैदानमा देख्ने आँखा हजारौँ छन्, सबैजनाले त्यो घटना कसरी भयो भनेर देखाएका छन्, होइन? कति तर मैले आजसम्म अहिले अघिसम्म पनि म एउटा अनुभव गर्दै थिएँ। एकजना बडा विद्वान मान्छे हुनुहुन्थ्यो, होइन? रेशमजी तपाईँ एकदम निर्दोष मान्छे, तपाईँलाई त यस्तो भयो उस्तो भयो भनेर आधा घन्टा प्रशंसा गर्नुभयो कि उहाँले। अनि मैले मेरो बारेमा बहस गरिदिनुहोस् न, यो देशको वरिष्ठ अधिवक्ताको कुरा गर्दैछु, बहस गरिदिनु पऱ्यो नि, अब मुद्दा हाल्नु भएको छ शारदा बोहराजीले, होइन? अब यो मुद्दामा बहस गरिदिनु पऱ्यो तपाईँले भन्दाखेरि म यो मुद्दामा बहस गर्नको लागि सोच्नुपर्छ, होइन? म तपाईँलाई सोचेर सल्लाह दिन्छु भन्नुभयो कि। मान्छेले मुखले एउटा कुरा गर्छ, व्यवहारले अर्को कुरा गर्छ। टिकापुर घटनामा यति मात्रै मलाई थाहा छ मन्त्रीज्यू, थारूहरू दोषी होइनन्। को दोषी हुन् हामीलाई थाहा छ, तर हामी भन्दैनौँ, सक्दैनौँ। किन तपाईँले अघि नै भन्नुभयो समाजमा विद्रोह निम्त्याउनु हुँदैन। हामी माननीय भइसक्यौँ, समाजमा विद्रोह निम्त्याउने काम हाम्रो होइन। तर शहादत प्राप्त गरेका परिवारले आफ्नो परिवारको जुन शहादत प्राप्त जुन परिवारले गरे, त्यो परिवारले आफ्नो परिवारको त्यो पीडाको अन्तिम सत्य चाहिँ थाहा पाउनुपर्छ मन्त्रीजी। परिवारले त थाहा पाउनु पऱ्यो नि त मेरो श्रीमानको।
होइन, माननीयज्यूलाई यहाँ राख्नु पर्यो, अलिकति हावा आउँछ।
नै नै पर्दैन, मलाई पर्दैन, म त हजुरलाई एकदम भेट्नलाई आतुर भएर आएको। त्यस कारणले गर्दाखेरि त्यो कुरो अन्तिम सत्य उहाँहरूले पनि थाहा पाउनुपर्छ। र हामीलाई आरोप लाउनुभन्दा उहाँहरूले धरातलमा गएर टिकापुरको जहाँ घटना घट्यो त्यो ग्राउन्ड वरिपरिका मान्छेले देखाएका छन्, टिकापुरका मान्छेले देखाएका छन्। यदि हामी हत्यारा हुन्थ्यौँ, हामीले भाला रोप्थ्यौँ, रेशम चौधरीले भाला हान्थ्यौँ भने आज रेशम चौधरीले 3-3 पटक चुनाव जित्थ्यो त, 3-3 पटक त्यहीँका जनताले जहाँ घटना भयो। म चितवनबाट जित्या होइन, म काठमाडौँबाट जित्या होइन, टिकापुरबाट जितेको। किन यस्तो हुन्छ त? टिकापुरको जनताले 74को चुनाव जिताए, के अरे 78को चुनाव जिताए, स्थानीय निर्वाचन 79को चुनाव जिताए, यस्तो किन हुन्छ? यस्तो हुँदैन। हामी समाज मिलाउने मान्छे हो, हामी समाज मिलाउने पङ्क्तिमै लाग्नुपर्छ र समाज मिलाउने ध्येय र उद्देश्य नै हाम्रो हो। हाम्रो आन्दोलन के मात्रै थियो भन्नुहुन्छ भने हामी चाहिँ सबैले आन्दोलनमा अब तपाईँ मन्त्रीज्यूलाई सबै थाहा छ, संसारमा संविधान बनाउने के अरे बखत भनेको जुनसुकै बेला जुनसुकैले आफ्नो अधिकारको लागि आवाज उठाउँछ। त्यो कुरा यो त्यस्तो अवसर 100 वर्षमा पनि आउन सक्छ, 400-500 वर्षमा पनि आउन सक्छ। यी आज 250-60 वर्ष भइसक्यो, बेलायतमा अझै आएको छैन, होइन? हाम्रो बेलामा आएको बेलामा सबैले आफ्नो एउटा देशको सीमाङ्कन हुन थाल्यो, नक्साङ्कन हुन थाल्यो, सबैले हुन थाल्यो त सबैले मागे नि। कसैले कर्णाली प्रदेश मागे, कसैले चाहिँ हामीलाई खस प्रदेश दियो भने, कसैले ब्राह्मण प्रदेश दियो भने, कसैले दलित प्रदेश दियो भने, कसैले चाहिँ नि जो कोशी प्रदेश दियो भने, हामीले हामीलाई पनि थरुहट प्रदेश दियो भनेर खालि नारा लगायौँ, होइन? हाम्रो नारा लगाउने भिडमा
त्यही गलत भयो।
गलत कसरी हुन्छ? हामी त अधिकारको लागि माग्यौँ नि।
ए हामीलाई राजनीति नै गर्न दिएन कृष्णप्रसाद भट्टराईले।
हो।
तदर्थ समिति थियो, हामीले जनजाति पार्टी खोलेको थियो। खगेन्द्र जङ अध्यक्ष, अनि उसको काजीमान कन्दम्बा महासचिव, म कोषाध्यक्ष। पूर्वमा त हामीले ऊ नै देखाइदिएको, तमासै देखाइदिएको। ल आज फल्ना ठाउँमा जनजाति पार्टीको मिटिङ हुन्छ भनेपछि बाबु 30, 40, 50 ट्रक मान्छेको आउँथे, त्यस्तो भिड हुन्थ्यो।
हो
त्यो देखेर अनि ल यो त जनजाति पार्टी भयो, ए साम्प्रदायिक पार्टी भयो, हुँदैन, हामीलाई नदिएको। अनि यसो सोचेँ, जुङ्गा हाल्यो कुरा बुझ्यो भनेर मैले त्यसलाई छट्ट छोडेर अनि समाजसेवामा लागेँ, किताब लेख्नु लागेँ।
हो हो।
अहिले म सन्तोषमा छु।
अनि मान्छेले पनि के भन्छन् भने नागरिक उन्मुक्ति पार्टीलाई मैले जुन पार्टी जेलबाट खोलेँ, जेलमा जन्माएँ, यो जातिवादी पार्टी हो भन्छन् के। म कहिल्यै जातिवादी भएन। म 50 सालदेखि रेडियोमा बोल्न थालेँ मन्त्रीज्यू। 72 सालको भाद्र 6 गतेसम्म मैले चलाउने कार्यक्रम इन्द्रेणीमा राष्ट्रिय गीत, दलितका गीत, उत्पीडनमा परेका जनताको गीत र महिलाहरूको गीत सिवाय कुनै लोकगीत, आधुनिक गीत, त्यस्तो चलचित्रको गीत बजेन, होइन? त्यस्तो एउटा मान्छे एकदम मलाई यो परिकल्पनासम्म पनि थाहा छैन। फेरि त्यो भाद्र 7 गते टिकापुरमा घटना घट्यो। भाद्र 1 गते मेरो जेठान रविन्द्र श्रेष्ठको देहान्त भएर म पशुपतिको क्रिया घरमा थिएँ कि 5 गते सर्वदलीय बैठकमा मलाई भाग लिन धनगढी पठाइयो। म नेपाल सरकारको पूर्ण सुरक्षाकर्मीसँगै होटेलमा बसेँ। सिडिओ राजकुमार श्रेष्ठले मलाई बस्ने बन्दोबस्त गर्नुभयो। एसपी वीरेन्द्र बस्याल कहाँ भात खाएँ। बेलुका नेकपा एमालेका नेता झपट रावलसँगै सुतेँ। भोलि उहाँ पूर्ण सेक्युरिटीको 3टा गाडीसहित म टिकापुर आएँ। टिकापुर आउँदा सर्वदलीय बैठक बस्यो। सर्वदलीय बैठकमा पनि मैले भने, भाइ हो म त जिम्मा लिन सक्दैन, होइन, यो आन्दोलन फान्दोलन के हुन्छ, म त त्यो त्यसै पनि सानो मान्छे, राजनीतिक दलको आफ्नो संयोजक थिएँ। अनि भन्दा भन्दै 7 गते बिहान म गुलरिया लागेँ। गुलरिया लागेपछि त्यो दुर्घटना घट्यो। तर दुर्घटना घटिसकेपछि अब हामी त त्यही स्थानीय मान्छे, दायाँ बायाँ सबै थाहा छ, अब राज्यलाई जम्मै थाहा छ, सरकारलाई थाहा छ, होइन? त्यत्रो हुलमुल आउँदैछ भन्ने कुरा त नेपाल सुरक्षाकर्मीको गुप्तचर विभागलाई थाहा छ, सबलाई थाहा छ। बेकार हामीलाई किन आरोप लाउँछौ? हाम्रो भनाइ के हो भने हामी दोषी होइनौँ, हामीलाई आरोप नलगाऊ। दोषी तिमीले चिनेको छौ, तिमीले समात्दैनौ भने कम्तीमा निर्दोषीलाई त नथुन। 8.5 वर्ष थुन्दे, होइन? अहिले नेपाल सरकारको आम माफीबाट निस्के, अझै विभिन्न किसिमको चलखेल हुँदैछ, ठिकै छ, होइन? हामीले सम्मानित अदालतको फैसला मानेकै छौँ।
यो चालखेलको धैर्यसँग तपाईँले सामना गर्नुहोस्, यसले सिकाउँछ तपाईँलाई, बाटो देखाउँछ, अरू धैर्य बढाउँछ।